यो ईच्छुमती कृषि तरकारी बजार समाज कल्याण परिषदद्वारा सञ्चालित रहेको छ भने यसभित्र चाहिँ हामीलाई चाहिने विभिन्न प्रकारका तरकारी, गेडागुडी, रासन लगायत सबै कुराहरू यसभित्र हामी यो तरकारी बजारभित्र हामी पाउन सक्छौँ। र यहाँभित्र के के पाइन्छ ती कुराहरू म भिडियो मार्फत यहाँहरूलाई देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। म अहिले ईच्छुमती तरकारी बजारभित्र प्रवेश गरिरहेको छु र यहाँ दायाँ बायाँ गेडागुडीहरू हामी यहाँ देख्न पाउँछौँ। यस तरकारी बजारभित्र प्रवेश गरिसकेपछि हामीलाई चाहिने सबै प्रकारका तरकारीहरू पाउन सक्छौँ। हामीलाई चाहिने फलफुल तरकारी जस्तै अब काँक्रो, गोलभेडा, काउली, गोलभेडा हैन, फर्सी लगायत यी विभिन्न किसिमका तरकारीहरू चाहिँ हामीले यसरी लिन पाउँछौँ। यो विशेष गरी तरकारी बजार भएको कारणले गर्दाखेरि यहाँ म्याक्सिमम तरकारीको आइटमहरू नै बढी हामी यहाँ देख्न पाउँछौँ। यस तरकारी बजारभित्र हामी आइसकेपछि र म अघि यो तरकारी बजारभित्र प्रवेश गरिसकेपछि म तल्लो साइडबाट घुमेँ र तल्लो साइडको दृश्यहरू यहाँहरूलाई मैले देखाएको छु भने अहिले म माथिल्लोपट्टि साइडको दृश्यहरू देखाइरहेको छु। यहाँ चाहिँ विशेष गरी आलु, सुकेको खोर्सानी, प्याजहरू, लसुनहरू चाहिँ यहाँ देख्न पाउँछौँ हामी। आलुको बोरा, हरियो तरकारीहरू, गोलभेडा, यो भृकुटी मण्डप र बाग बजारको बिचमा रहेको यो ईच्छुमती तरकारी बजार भित्रको दृश्य यहाँहरूलाई मैले भिडियो मार्फत कैद गरेर देखाइरहेको छु, यहाँ के के पाउँछ भन्ने बारेमा। म अघि यही गेटबाट प्रवेश गरेर भित्रको कुराहरू देखाएँ भने भित्रबाट म देखाउँदै फेरि म यही गेटबाट म बाहिरिँदैछु। यहाँहरूलाई यस ईच्छुमती तरकारी बजारभित्रको दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले जानकारी गराउन लागेको छु। यहाँहरूलाई मैले यो ईच्छुमती तरकारी बजारको दृश्य खिचिसकेपछि अब म बाहिरिँदैछु। अब म यो शङ्करदेव क्याम्पसपट्टि म अगाडि बढेँ। अब यहाँ भएका दृश्यहरू के के छन् ती दृश्यहरूलाई मैले कैद गरेर यहाँहरूलाई म अवलोकन गराउन लागिरहेको छु। र यो चाहिँ ईच्छुमती खोला रहेको छ। यहाँहरूलाई यो ईच्छुमती खोला पनि यसरी बगेर आइरहेको देखाइरहेको छु। म शङ्करदेव क्याम्पसको छेउमा पुग्न आँटेको छु। त्यो यहाँहरूलाई म त्यहाँसम्म पुग्दाखेरिको दृश्यहरू यहाँहरू समक्ष मैले भिडियो मार्फत जानकारी गराउँछु भने यो साइकलमा तरकारीहरू सिमी, लसुन, कुरिलो, प्याज इत्यादिहरू हामी यहाँ देख्न सक्छौँ। यो शङ्करदेव क्याम्पस रहेको छ। यो म शङ्करदेव क्याम्पसबाट पनि म अगाडि बढ्दैछु। अब यो पुतली सडकको चोक हो। यो शङ्करदेव क्याम्पस नजिकै यहाँ पुतली सडकको चोकमा म आइपुगेको छु। यो शङ्करदेव क्याम्पसको बाटो हुँदै आउँदाखेरिको अवस्थामा हामी यो पुतली सडक यहाँबाट हामी अब उता कृष्ण पौरोटीतिर हात्तीसारतिर जान्छौँ भने दाहिनेपट्टि साइड मोडिँदा सिंहदरबारको गेट हुँदै माइती घर हुँदै हामी जान सक्छौँ। र यो दृश्य भनेको यहाँबाट हामी कमल पोखरी, हात्तीसार हुँदै नारायणी राजद्वारातिर यो बाटो भएर जान्छ भने यो चाहिँ भृकुटी मण्डपतिर पनि जान्छ भने सिधै गयो भने माइती घरतिर पनि जान्छ यो बाटो, यो रोड। र यो पुतली सडकको रोडमा यहाँहरूलाई म आएर यहाँको दृश्य अवलोकन गराइरहेको छु। भने यो चोकबाट अब हामी यो न्यू प्लाजातिर जाँदैछौँ। यो पुतली सडकको न्यू प्लाजातिर जाने बाटो हो भने अब यो बाटो नछोडी गएपछि हामी न्यू प्लाजा हुँदै अनामनगरतिर हामी जान्छौँ। अनि अनामनगरभन्दा न्यू प्लाजा यता कालिका स्थान पनि हामी जान्छौँ। यो चाहिँ अब न्यू प्लाजातिर हामी जाँदैछौँ पुतली सडकको। यो दृश्य यहाँहरूले देखिरहनु भएको ठाउँ न्यू प्लाजापट्टि हो। यो न्यू प्लाजा भित्रको दृश्यहरू हो यो जुन यहाँहरूले देखिरहनु भएको।